यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। म ओम श्रेष्ठ। यहाँहरूमा आज म बीएड प्रथम वर्षको अनिवार्य नेपाली विषयको नमुना प्रश्नपत्र लिएर आएको छु। यसमा मैले विषयगत र वस्तुगत प्रश्नहरूका नमुनाहरूलाई टियु मोडल क्वेसनमा आधारित रहेर चाहिँ तयार पारेको छु। यहाँहरूलाई यो सामग्री अवश्य पनि उपयोगी हुनेछ भन्ने विश्वास लिएको छु। सर्वप्रथम नमुना प्रश्नपत्रमा मैले टियुकै मोडल अनुसार अनिवार्य नेपाली 401 को बीएड प्रथम वर्ष अनिवार्य नेपाली 401 को नमुना पत्र तयार पारेको छु। यसमा यहाँले आफ्नो परीक्षा रोल नम्बर, सिम्बल नम्बर अनिवार्य उल्लेख गर्नुहोला। वस्तुगत खण्ड रहेको छ। पहिला वस्तुगत खण्डमा सबैभन्दा पहिला यस्तो प्रश्न आउनेछ एउटा, सुपुत्र शब्दमा कति अक्षर संरचना रहेको छ र अक्षर संरचनाबाट आउनेछ। यसमा चारवटा अप्सनहरू रहेका छन्, 2, 4, 3, 5। यसको सही उत्तरमा यहाँहरूले रेजा लाउनुहुनेछ। जुन नम्बर हो त्यही नम्बरमा नै यहाँ रेजा लाउनु पर्नेछ। यसको सही उत्तर हो 3 अक्षर। लामो खुट्टा भएको विग्रहबाट लामखुट्टे समस्त शब्द बन्नु कुन समासको उदाहरण हो भनेर प्रश्न दिएको छ। यसका अप्सनहरू विकल्पहरू तत्पुरुष समास, कर्मधारय समास, द्वन्द्व समास र बहुव्रीहि समास रहेका छन्। यो निश्चय पनि यहाँहरूलाई थाहा भइसकेको होला बहुव्रीहि समास भन्ने कुरा। चरा माथि आकाशमा उड्दैछ वाक्यमा प्रयुक्त माथि शब्दले कुन शब्दवर्गको काम गरेको छ भनेर चाहिँ प्रश्न छ। अप्सन यसरी आउँछ, क क्रियायोगी, ख नामयोगी, ग निपात, घ विशेषण। यहाँहरूले थाहा पाइसक्नुभयो, यो माथि आकाशमा भनेर चाहिँ सङ्केत गरेको छ माथि, यो क्रियायोगी भन्ने कुरा। विज्ञापन लेखनमा कतिवटा अङ्ग रहेका हुन्छन् भनी अर्को प्रश्न आएको छ। यसको 6, 4, 5 र 3 अप्सन रहेका छन्। अवश्य पनि यहाँहरूलाई थाहा भएकै होला, यो 5वटा अङ्गहरू रहन्छन् विज्ञापन लेखनमा भन्ने कुरा। त्यसपछि क्रमशः अर्को नम्बर आएको छ, प्रश्न नम्बर 5, दोयम शब्द कुन विषय क्षेत्रको पारिभाषिक शब्द हो? यो पारिभाषिक शब्दबाट यहाँहरूलाई एउटा प्रश्न पर्छ नै, आउँछ नै, सोध्छ नै। वन विज्ञान, कानुन, अर्थविज्ञान, कृषि विज्ञान। अब दोयम भनेपछि अब्बल, दोयम, जग्गाका कुराहरू आए, कृषि विज्ञानसँग सम्बन्धित भयो यो। नेपालको पश्चिम तराईको परिवेशलाई आधार बनाई लेखिएको कथा कुन हो? यो साहित्य खण्डबाट प्रश्न आयो। पछवरिया टोल, लङ्काकाण्ड, एक रात कथा, गाउँमा गीतहरू गुन्जँदै हुन्छ। अब यहाँनिर निश्चय पनि पछवरिया टोल नै हो भन्ने कुरा यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। मेरो चोक कविताले के चित्रण गरेको छ भनेर अर्को प्रश्न आएको छ। विकल्पमा रहेका छन् मानवता, सामाजिक यथार्थ, रोग, भोग, शोक, हर्ष र उन्माद। निश्चय पनि मेरो चोक कवितामा रोग, भोग, शोक नै हो। त्यसपछि प्रश्न नम्बर 8, नेपालीहरूको स्वाभिमानमा देखिएको रासलाई कुन निबन्धले व्यङ्ग्य गरिएको छ भनेको छ। अब यसमा निबन्धका अप्सनहरू रहेका छन् गोधुली संसार, सुखसत्ता, के नेपाल सानो छ र टाउको। यो टाउको निबन्धमा हाम्रो स्वाभिमान गिर्दै गरेको कुरा, टाउको चाहिँ टोपी स्ट्यान्ड मात्रै भएको कुरा निबन्धकारले व्यक्त गरेका छन्। सत्ताको खोजमा एकाङ्कीमा प्रस्तुत मुख्य विषय के हो भनिएको छ। सत्ताको खोजमा आएको मुख्य विषयवस्तु सम्पत्ति प्राप्ति, समानताको खोजी, वेदनाको हरण, विद्रोहको खोजी भन्ने अप्सनहरू छ। यसमा अब यहाँहरूले थाहा पाइहाल्नुहुन्छ, प्रमिलाले समानताको खोजी गर्दै आत्महत्या गरेको कुरालाई मुख्य विषयवस्तु बनाइएको छ। पर्यावरणीय पक्षलाई मूल विषय बनाएर लेखिएको कृति कुन हो भन्ने अर्को प्रश्न आएको छ। यसमा चराको गीत, चुली उपन्यास अनि आरोको बोट कथा, पीडा आरोहण एकाङ्की छ। चुली उपन्यासमा चाहिँ हिमाल आरोहण पर्यावरणीय पक्षलाई समेटिएको छ, तसर्थ यसको उत्तर चुली उपन्यास नै हो। यसपछि वस्तुगत प्रश्नमा यी 10वटा आउँछन् अनि विषयगत खण्ड सुरु हुन्छ। अब वस्तुगत प्रश्नको नमुना हेरिसकेपछि अब हामी विषयगत प्रश्नको नमुनाहरू हेरौँ। विषयगत प्रश्नमा यस किसिमका प्रश्नहरू आउनेछन्। प्रश्न नम्बर 1 मा शुद्ध पारी पुनर्लेखन गर्ने अभ्यास प्रश्न आउनेछ। प्रश्नको अङ्कभार 4 रहेको छ र यसमा अनुच्छेद दिइन्छ। अनुच्छेदमा 8वटा त्रुटिहरू दिएका हुन्छन्। यी 8वटा त्रुटिहरूबाट हामीले पहिचान गरेर त्रुटिलाई पहिचान गरी सच्याएर शुद्ध पारी पुनर्लेखन गर्नुपर्ने हुन्छ। पुनर्लेखन गर्दाखेरि हामीले सिङ्गो अनुच्छेद नै पुनर्लेखन गर्नुपर्ने हुन्छ। अथवा अक्षर संरचना छुट्याउनुहोस् भनी दिएको हुन्छ, अक्षर संरचना छुट्याउनु पर्ने हुन्छ। अक्षर संरचना छुट्याउन लागिलाई यी सानो अनुच्छेद दिएको हुन्छ, वाक्यात्मक अनुच्छेद। यसमा चारवटा शब्दहरू दिएका हुन्छन् र यसको चाहिँ हामीले अक्षर संरचना, बनावट र सङ्ख्या समेत छुट्याएर छुट्टा छुट्टै लेख्नुपर्ने हुन्छ। त्यस पछाडि प्रश्न नम्बर 2 मा कुनै दुई प्रश्नको उत्तर दिनुहोस् भनिएको हुन्छ र 2 को कमा एउटा सानो अनुच्छेद दिएको हुन्छ र अनुच्छेदमा चाहिँ पढेर उत्तर दिनुपर्ने हुन्छ। र यसको दुईवटा अ र आ नम्बरका दुईवटा प्रश्नहरू दिएका हुन्छन्, दुई दुई अङ्कका, 2 × 2 4 भयो यो एउटा क नम्बरको। त्यसपछि ख नम्बरमा क्रमशः त्यसैको नम्बरमा र ख नम्बरमा अनुच्छेद दिएको छ। अनुच्छेदबाट चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि रेखाङ्कित शब्दहरूको निर्माण प्रक्रिया देखाउनुहोस् भनेर भनेको छ। यहाँनिर अपवाद, दृश्य, एकतन्त्रीय, अत्याचार छ, यिनीहरूको पूर्ण अक्षर पूर्णसँगले हामीले शब्दहरूको निर्माण प्रक्रिया देखाउनु छ। उपसर्ग प्रत्यय के केबाट बनेको हो भन्ने कुरा छुट्याएर लेख्नुपर्ने हुन्छ यसको निर्माण प्रक्रिया। अनि प्रश्न नम्बर गमा चाहिँ माथिको क र ख नम्बरमा का जुन अनुच्छेद छन् ती अनुच्छेदमा आएका शब्दहरू, तपसिलका शब्दहरूलाई अर्थपूर्ण वाक्यमा प्रयोग गर्नुहोस् भनेर सोधिएको छ। मन्द मस्तिष्क, गलगाँड, आयोडिन, मानसिक, जहानिया, प्रतिनिधित्व, क्रान्तिकारी, अत्याचार गरी आठवटा शब्दहरू सोधिएका छन्। यी आठैवटा शब्दहरूको अर्थपूर्ण वाक्यमा प्रयोग गर्नु पर्यो। माथि क, ख र ग गरी तीनवटा नम्बर दिएका छन्। यी तीन मध्ये कुनै दुईको गर्ने हो हामीले। अब प्रश्न नम्बर 3, कुनै दुई प्रश्नको उत्तर दिनुहोस् भनियो। यहाँ पनि आएर क नम्बर, अभ्यस्त पक्षका रूपहरूको प्रयोग गरी आफ्नो भाइको पढाइको चर्चा गर्दै एउटा अनुच्छेद रचना गर्नुहोस् भन्यो। यो व्याकरणात्मक कोटीहरूको पाठबाट सोधिएको छ। व्याकरणात्मक कोटीहरूमध्ये कुनै न कुनैबाट सोधिन्छ। यसमा अब लिङ्ग, वचन, पुरुष, काल, पक्ष, भाव, प्रेरणार्थक आदि इत्यादि सबै कुराहरूलाई मध्येबाट मध्यनजर गरेर एउटा प्रश्न बनाइन्छ। ख यहाँनिर चाहिँ तपाईँको क्रियाको भावसँग सम्बन्धित प्रश्न रहेको छ। ग नम्बर वाक्य संश्लेषण भनेर चाहिँ दिएको छ। यहाँनिर वाक्य संश्लेषण गर्न लगाएको छ। यसरी यी तीनवटा क, ख र ग मध्येबाट पनि हामीले दुईवटा हामीलाई सजिला लागेका वाक्यहरू, प्रश्नहरूको उत्तर दिन सक्नेछौँ हामी। यसपछि हेरौँ, विषयगत खण्डमै छौँ हामी क्रमशः। अर्को नम्बर 4, कुनै क्याम्पसको विद्यार्थी भर्ना सम्बन्धी तल दिएको तालिकाको तथ्याङ्कलाई स्तम्भ चित्रमा देखाई अनुच्छेदमा रूपान्तरण गर्नुहोस् भनेको छ। सूचनाको तथ्यपूर्ण रूपान्तरण भन्ने पाठ छ। यसको अङ्क 4 रहेको छ। अब यहाँनिर शैक्षिक तथ्याङ्क एउटा दिएको छ। यो तथ्याङ्कलाई स्तम्भ चित्रमा देखाएर अनुच्छेदमा रूपान्तरण गर्न लगाइएको छ। अथवा हामीले यो नगरेमा अर्को यो दिएको छ। यसमा यहाँनिर विभिन्न तथ्याङ्कहरू दिएका छन्। यो तथ्याङ्कलाई तालिकामा रूपान्तरण गरेर प्रस्तुत गर्नुपर्ने छ। प्रश्न नम्बर 5 मा तल दिएका अनुच्छेदका रेखाङ्कित शब्दहरूको अनुच्छेदभित्रको संरचना के कस्तो व्याकरणिक समशक्ति निर्देश गरेका छन् त्यो लेख्नुहोस् भनेर भनिएको छ। यहाँनिर समशक्तिका कुराहरू आए। यसमा व्याकरणिक समशक्तिका पाटो हामीले लेख्नुपर्ने हुन्छ यी रेखाङ्कित गरेका शब्दहरूको। त्यसपछि यो गर्न सकिएन भने हामीलाई अर्को पनि विकल्प दिएको छ। तल दिएका अनुच्छेदका रेखाङ्कित शब्दहरूसँग आएका समानार्थक र विपरीतार्थक शब्द दिई तिनले अनुच्छेदमा कसरी कोषीय समशक्ति सिर्जना गरेका छन् स्पष्ट पार्नुहोस् भनेर भनेको छ। अब यहाँनिर हामीलाई यी दुईवटा प्रश्नहरूमध्ये कुन सजिलो लाग्छ त्यो गर्न सकियो। माथितिर व्याकरणिक समशक्ति, तलतिर कोषीय समशक्ति। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न 6। 6मा पनि के भनेको छ भनेदेखि दुई प्रश्नकै उत्तर दिने हो। यहाँनिर दुईटा, एउटा प्रश्नको 7.5 अङ्कको दरले दिएको छ। अब यो प्रश्न नम्बर क को भयो। यो गद्यांश पढेर अन्त्यमा सोधिएका बहुवैकल्पिक प्रश्नहरूको सर्वोत्कृष्ट उत्तरमा रेजा लाउनेछ। यहाँनिर 5वटा प्रश्नहरू दिएका छन्। यो अनुच्छेद पढेपछि यहाँहरूले उत्तर भेट्नुहुने नै छ। यो अभ्यासका लागि यहाँहरूले अनिवार्य रूपमा अनुच्छेद पढ्नुहोला र यसको उत्तर पहिचान गर्नुहोला। यहाँ दुईवटा प्रश्नहरू आइसकिसके। एउटा प्रश्नलाई 1.5 को अङ्क भार दिएको छ वस्तुगतमा।
यसरी प्रश्न र अप्सनहरू हामीले पहिला वस्तुगत खण्डमा पनि गरेका छौँ, त्यसैलाई हो। यसमा यहाँ चाहिँ सन्दर्भ स्रोतसहित दिएको छ, सन्दर्भ सामग्रीसहित दिएको छ। यो भयो। र ख नम्बरमा अनुच्छेद पढी अन्त्यमा सोधिएको प्रश्नको छरितो उत्तर दिनुहोस् भनेको छ। यो अलिकति विश्लेषणात्मक किसिमको हुन्छ, समीक्षात्मक किसिमको हुन्छ। यसमा आफ्नो तर्क, क्षमता, बुद्धि, विश्लेषण, विवेक लगाउनु पर्ने हुन्छ। अनुच्छेद पढेर उत्तर दिँदाखेरि ठ्याक्कै शाब्दिक उत्तरहरू दिनु उचित मानिँदैन। प्रश्नहरू यसरी दिइन्छ। अनुच्छेद पढिसकिसकेपछि हामीले तल्ला तहहरूमा चाहिँ शाब्दिक शब्द, प्रश्नमा भएका शाब्दिक सम्बन्ध खोजेर उत्तर दिने गर्थ्यौँ, तर यहाँनिर त्यसरी हुँदैन, समीक्षात्मक उत्तर दिनुपर्ने हुन्छ। र प्रश्न नम्बर 7मा प्रश्न नम्बर 6 को क नम्बरको अनुच्छेद पढी त्यहाँका मुख्य मुख्य कुरा समेटी 5वटा बुँदा टिपोट गर्नुहोस् भनेर 5 अङ्क भएको दिएको छ। यसमा धेरै विद्यार्थीहरू झुकिने गर्नुभएको मैले थाहा पाएको छु। प्रश्न नम्बर 6 को क नम्बरकै दिने हो, क नम्बरकै अनुच्छेद पढेर दिने हो, ख नम्बरको पढेर चाहिँ उत्तर दिन पाइएन, यसमा अनुच्छेद बुँदा टिपोट गर्न पाइएन। त्यो 6 नम्बरको लाई क नम्बरबाट नै फेरि के गर्ने हो त भने कि एक तिहाईमा संक्षेपीकरण गर्ने हो, कि बुँदा टिपोट गर्ने हो, कि एक तिहाईमा संक्षेपीकरण गर्ने हो। यो त्रिबी मोडलले यसरी नै तयार पारेको छ। त्यसपछि हामी प्रश्न नम्बर अर्को तपाईँको 7मा पुग्यौँ, 8मा, फेरि 8मा यो पनि 5 अङ्कको दिएको छ। आर्थिक विकासका लागि सहकारी शीर्षकमा 150 शब्दसम्मको अनुच्छेद रचना गर्नुहोस् भनिएको छ। यस्तै कुनै एउटा शीर्षकमा रचना गर्न दिन सक्नेछन् अथवा बुँदा दिएर अर्को 150 शब्दसम्मको अनुच्छेद तयार पार्न पनि लाउन सक्नेछ। यहाँनिर यसरी बुँदा दिएको छ। यो बुँदाको आधारमा तपाईँहरूले पनि अनुच्छेद तयार पार्न सक्नुहुनेछ अथवा मास्टर गर्नु मन लागे गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 9 रहेको छ, जिल्ला स्तरीय निबन्ध लेखन प्रतियोगितामा प्रथम भएकी स्नातक प्रथम वर्षमा अध्ययनरत विद्यार्थीलाई क्याम्पस प्रमुखको तर्फबाट बधाई तथा शुभकामना पत्रको नमुना तयार पार्नुहोस् भनेको छ। हामीले बधाई तथा शुभकामना दुवै पक्षलाई ख्याल गरेर चाहिँ यो पत्र तयार पार्नुपर्ने हुन्छ, व्यावहारिक लेखनबाट छ। अथवा हामीले त्यो गरिएन भने यो तल जस्तो गर्न सकिन्छ। कुनै एक माध्यमिक विद्यालयमा आधारभूत तहका लागि नेपाली विषय शिक्षकको आवश्यकता रहेको उल्लेख गर्दै आकर्षक विज्ञापनको नमुना तयार पार्नुहोस् भनेको छ। यो पनि गर्न सक्छौँ हामी। अब प्रश्न नम्बर 10मा रहेको छ, कुनै एक शीर्षकमा 300 शब्दभन्दा कम नहुने गरी निबन्ध लेख्नुहोस् भनेको छ। यो त हामीले पहिल्यैदेखि गर्दै आएको अभ्यास हो, तर यहाँनिर अलिकति समालोचनात्मक, समीक्षात्मक, विश्लेषणात्मक शीर्षकहरू दिएको हुन्छ र सोही अनुसार हामीले लेख्नुपर्ने हुन्छ। निबन्धको संरचनालाई ख्याल गरेर 3 अनुच्छेदभन्दा माथि निबन्धहरू लेख्नु उपयुक्त मानिन्छ। एउटै अनुच्छेदमा सोलो डोलो उत्तर लेख्नु राम्रो मानिँदैन। प्रश्न नम्बर 11मा तपाईँको क्याम्पसमा कविता गोष्ठीको आयोजना गरिएको छ। उक्त कार्यक्रमको संयोजक तपाईँ रहनु भएको छ। संयोजकका रूपमा उक्त कार्यक्रममा समाप्त भइसकेपछि क्याम्पस प्रमुखलाई बुझाउनु पर्ने कविता गोष्ठीको प्रतिवेदन तयार पार्नुहोस् भनेको छ। यो 7 अङ्कको सोधिन्छ यो। त्यसपछि अर्को रहेको छ प्रश्न नम्बर 12, कुनै दुई प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँनिर राष्ट्रकवि माधवप्रसाद घिमिरेको व्यक्तित्वमा आधारित रही जुन बुँदा छ, बुँदालाई चाहिँ हामीले अनुच्छेदमा रूपान्तरण गर्नुपर्ने रहेको छ। यो जीवनी लेखनकै शैली हो। यसलाई पनि हामीले सकेसम्म आकर्षक तरिकाले छुट्टा छुट्टै खण्डमा बनाएर चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ 8 नम्बरमा कथानक कथाकार विश्वेश्वर प्रसाद कोइरालाको साहित्यिक विशेषतासँग सम्बन्धित भएर यहाँ विशेषता दिएको छ, योसँग सम्बन्धित भएर अनुच्छेद रचना गर्नुपर्ने हुन्छ हामीले। यसलाई पनि हामीले सकेसम्म राम्ररी विश्लेषणात्मक ढङ्गबाट चाहिँ अनुच्छेदको ढाँचा तयार पार्नुपर्छ। यहीँको बुँदालाई मात्रै नभएर हामीले हाम्रा कुराहरूलाई पनि केही समेट्न सक्नुपर्ने हुन्छ। अथवा गाउँमा गीतहरू गुन्जिँदैनन् कथामा चित्रण गरिएको विषयवस्तु र मूल विचारमाथि प्रकाश पार्नुहोस् भनेर साहित्यिक कृतिबाट एउटा प्रश्न राखिएको छ। यी तीनवटा प्रश्नहरूमध्येमा हामीले कुनै दुई गर्न सक्यौँ। 12को ख नम्बरमा निबन्धकार भैरव अर्यालको निबन्धकारितामाथि उल्लेख गर्दै टाउको निबन्धमा प्रस्तुत भएको मूल विषयवस्तु र मूल भावमाथि प्रकाश पार्नुहोस् भनेर 10 अङ्कको सोधिएको छ। यो गर्न सकिएन भने हामीलाई अर्को चुली उपन्यासमा प्रस्तुत भएको जीवन दर्शन, त्यहाँको पर्यावरणीय सन्तुलनको चित्रण गर्दै उपन्यासको औपन्यासिक कथ्यमाथि प्रकाश पार्नुहोस् भनेर भनिएको छ। यसरी प्रश्नहरू आउनेछन्। यहाँहरूलाई यो नमुना अभ्यासका लागि मैले पस्किएको छु। यस्तै प्रश्नहरू खोजी नमुना गर्न अभ्यास गर्न सक्नुहुनेछ र सफलताका लागि शुभकामना भन्दै आजको भिडियो सामग्रीलाई म यही अन्त्य गर्न चाहन्छु। हार्दिक नमस्कार।